नेपाल सरकारको आर्थिक वर्ष 83-84 को बजेटका सन्दर्भमा अर्थ मन्त्रालयको विनियोजनका विषयमा आफ्ना कुराहरू राख्न गइरहेको छु। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री भनिन्छ। सबै मन्त्रालयहरूलाई यसैले ड्राइभ गरेर लैजान्छ। अरू सबै मन्त्रालय यसका मातहत जस्ता देखिन्छन्, किन यसको हातमा स्रोत र साधन हुन्छ र यसले दिएको स्रोत र साधनको आधारमा अरू मन्त्रालयहरू चलेका हुन्छन्। देशको अर्थतन्त्र मान्यज्यूको बजेट अनुसारै हामी 7% आर्थिक वृद्धिमा लैजाने भनेका छौँ। मुद्रास्फीतिलाई 6%मा नियन्त्रण गर्ने भनेका छौँ। त्यही अनुसार समग्र हामीले योजना बनाएका छौँ। यति महत्त्वपूर्ण मन्त्रालय छ अर्थ मन्त्रालय, तर त्यसले जुन हिसाबले आफूलाई परिचालन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने र बजेट विनियोजन गर्नुपर्ने त्यो अनुसार गर्न सकेको छैन भन्ने मेरो जिकिर छ। अर्थ मन्त्रालयमा यो साल विभिन्न शीर्षक गरेर 8 खर्ब 39 अर्ब 29 करोड रुपियाँ अर्थ मन्त्रालय मार्फत खर्च हुने रहेछ। 8 खर्ब, अस्ति मैले यहाँ 5 खर्ब भनेको छु, 8 खर्ब हो। यसभित्र अर्थ मन्त्रालय स्वयं आफ्नो सञ्चालन पनि पर्छ, यसमा विभिन्न संस्थानहरूलाई परिचालन गर्ने वित्तीय व्यवस्था पनि पर्छ, आन्तरिक ऋण भुक्तानी पनि पर्छ, बाह्य ऋण भुक्तानी पनि पर्छ, कर्मचारीहरूलाई दिने पेन्सन सुविधा लगायतका विषयहरू पनि पर्छ र अर्थ विविध भन्ने पनि पर्छ। यो गर्दा जम्मा 8 खर्ब 39 अर्ब रुपियाँ खर्च भएको देखियो, यो योजना देखियो। अब यसलाई मैले विगतको कति खर्च भएछ त भन्ने हिसाबले हेरेँ। अर्थ मन्त्रालयले नै निकालेको त्यो प्रगति विवरणका आधारमा हेर्दा आर्थिक वर्ष 81-82 मा 77% खर्च भएर रहेछ। आर्थिक वर्ष 82-83 मा चैत मसान्तसम्ममा 51% खर्च भएर रहेछ। अघिल्लो साल पनि यस्तै यस्तै खालको चाहिँ ट्रेन्ड छ, योभन्दा अलिकता थोरै रकम चाहिँ अलिकता थोरै छ, 51% खर्च भएर रहेछ। त्यहाँ एउटा शीर्षक छ अर्थ विविध भन्ने, जसमा अहिले रकम छुट्याइएको छ 90 अर्ब रुपियाँ, 90 अर्ब। त्यसमा आर्थिक वर्ष 81-82 मा कति खर्च भएछ त भन्दा 8 करोड 77 लाख। रकम छुट्याइएको त्यो 53 अर्ब, खर्च भएछ 8 करोड 77 लाख। 82-83 मा रकम छुट्याइएको त्यो 60 अर्ब, खर्च भएछ 3 करोड 6 लाख, 0.2% र 0.1%। यस्तो शीर्षकमा हामीले यहाँ चाहिँ अहिले 90 अर्ब रुपियाँ खर्च यहाँ विनियोजन गरेर राखेका छौँ। त्यस्तै गरी अर्थ मन्त्रालयको खर्चको हेर्दाखेरि 81-82 मा, 82-83 अहिले चल्दैछ, चालु खर्च 43% भएछ, पुँजीगत खर्च 18% भएछ, औसतमा 35% खर्च भएछ अर्थ मन्त्रालयको। यस वर्ष अर्धवार्षिकको हिसाबले हेर्दा पुँजीगत खर्च 12% भएर छ र जम्मा 35% खर्च भएको देखिँदो रहेछ। खर्च चाहिँ गर्न नसक्ने अनि पैसा चाहिँ किन थुप्राएर राख्ने अर्थ मन्त्रालयले? नयाँ अर्थमन्त्री आउनुभएपछि हिजो त चाहिँ आर्थिक क्षेत्र नबुझेका राजनीतिबाट आएका अर्थमन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सबै यो टेक्निकल पाटो त त्यही धेरै ज्ञान नभए पनि हुनसक्छ। अब अहिले त सम्पूर्ण रूपमा जान्ने अर्थमन्त्री जानुभएको छ, तर रकमको विनियोजन हेर्दाखेरि चाहिँ यो हिसाबले देखियो। र पछिल्लो अवस्थामा सम्माननीय सभामुखज्यू, म एउटा के आग्रह गर्न चाहन्छु भने अर्थ मन्त्रालय अहिले समग्र देशको प्लानिङको हिसाबले ड्राइभ गर्ने मन्त्रालयको जिम्मेवारीमा चाहिँ ऊ छ। राष्ट्रिय योजना आयोगले योजना बनाइदिन्छ र त्यसलाई कार्यान्वयन गर्ने मूल जिम्मेवारी अर्थ मन्त्रालयसँग हुन्छ। तर अर्थ मन्त्रालय त्यो योजना कार्यान्वयनतिर भन्दा पनि कर्मचारीहरूको तलब चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तातिर रुमेटिएको मैले देख्छु। पुँजीगत खर्चको लागि रकमहरू छुट्याइएको हुन्छ, तर त्यति खर्च हुँदैन। त्यो विभिन्न कारणको हुन्छ, त्यहाँ आन्तरिक कारण पनि होला, तर अर्थ मन्त्रालय पनि एउटा कारण भएर त्यहाँ रहन्छ र पुँजीगत खर्च पूर्ण रूपमा नहुनाको एउटा कारण चाहिँ त्यो देखिन्छ। अहिले मैले अब दुःखका साथ भन्नुपर्ने के भने यी डकुमेन्टहरू जुन हिजो बाँडियो त्यो त हामीलाई त एक हप्ता अगाडि दिनु पर्थ्यो। त्यो भए हामी सम्पूर्ण रूपमा अध्ययन गरेर यसका चाहिँ केस्रा केस्रा केलाएर यहाँ ल्याउन सक्थ्यौँ। हिजो दियो, त्यसलाई यसो सरसर्ती हेरियो, भौतिक पूर्वाधार मन्त्रालयको पनि हेरियो, अर्थ मन्त्रालयको पनि हेरियो, राष्ट्रिय योजना आयोगको हेरियो। राष्ट्रिय योजना आयोगले मध्यमकालीन खर्च संरचना भन्ने निकाल्छ, त्यो बजेट कसरी विनियोजन भएको छ भनेर राष्ट्रिय आयोजनाहरूको चाहिँ त्यसमा राखेको हुन्छ। त्यसको र अर्थ मन्त्रालयले बनाउने बजेटका बिचमा कुनै सम्बन्ध नै देखिँदैन जस्तो खालको देखिन्छ। अर्थ मन्त्रालय आफ्नै पनि उसले भनेका यो 7वटा शीर्षकमा जे जे विषयहरू खर्च गर्ने भनेको छ, उसको चाहिँ वार्षिक कार्यक्रममा हेर्दाखेरि त केही पनि देखिँदैन, त्यहाँ त के कम्प्युटर किन्ने, के किन्ने, के किन्ने भन्ने कुरो मात्रै सामान्य देखिन्छ। त्यस कारणले यो अर्थ मन्त्रालयको बजेट विनियोजन गर्ने जुन तरिका छ यसमा गम्भीर पुनरावलोकन आवश्यक छ भन्ने मेरो चाहिँ व्यक्तिगत ठहर छ। अब अर्थमन्त्रीज्यू चाहिँ भनेरै जानुभएको छ, त्यस कारणले उहाँलाई अरू कुरो चाहिँ त्यति गर्न उपयुक्त भएन। खास गरी अहिले यो विनियोजन विधेयक मैले हेरेँ। सामान्य हाम्रो चलन के हो भने पुँजीगतबाट चालुमा रकम लान पाइँदैन, यो हाम्रो आम चलन हो, लेखेकै हुन्छ त्यो। तर यो विनियोजन विधेयकमा पुँजीगत खर्चबाट चालु खर्चमा लैजाने प्रावधान छ। सावा र ब्याज भुक्तानी गर्नको लागि चाहिँ पुँजीगत खर्चबाट कटाएर ल्याउन सकिने भन्ने प्रावधान यहाँ राखिएको छ। ब्याज भनेको चालु खर्च। सामान्यतया पहिले पहिले के हुन्थ्यो भने राष्ट्रिय गौरवका आयोजनाको लागि छुट्याइएको रकम चाहिँ काट्न पाइँदैन भन्ने हुन्थ्यो। त्यो पनि प्रावधान मैले चाहिँ यो बजेटमा पनि देखेन, सर्कुलरमा पनि मैले देखेन र विनियोजन विधेयकमा पनि मैले देखेन। भनेपछि अब म मैले चाहिँ के ठान्छु भने नेपालको विकासको गतिलाई तीव्रता दिने हो भने नेपालको पूर्वाधार खास गरी सडक चाहिँ सबभन्दा पहिले सिद्ध्याउनु पर्ने हुन्छ। त्यसले समग्र अर्थतन्त्रलाई जोड्ने हुन्छ र ड्राइभ दिने हुन्छ। अब अहिले हाम्रो चाहिँ विनियोजन कस्तो छ? कर्णाली राजमार्ग, कर्णाली सिङ्गो प्रदेशलाई चाहिँ जोड्ने राजमार्ग त्यो 1 अर्ब रुपियाँ विनियोजन गरिएको छ। अघिल्लो सालबरु 1 अर्ब 25 करोड रहेछ, अहिले त 25 करोड पनि कटाएर 1 अर्ब रुपियाँ ल्याइएको छ। त्यत्रो कर्णाली उहाँ रारासम्म पुग्ने एउटा बाटो छ, हुम्लाको चाहिँ हिल्सासम्म पुग्ने अर्को बाटो छ। त्यो बाटो नबनिकन कर्णालीको इकोनोमिक एक्टिभिटी माथि जाने सम्भावनै देखिँदैन। अब त्यही बाटोलाई हामीले दिन सक्दैनौँ। उत्तर दक्षिण राजमार्गहरू त्यत्तिकै छन्। यही फास्ट्र्याकको कुरा छ। 1 घन्टामा निजगढबाट काठमाडौँ आइपुगिन्छ, त्यस्तो खालको चाहिँ राजमार्ग हो यो। अब यसलाई जम्मा 17 अर्ब रुपियाँ हामीले छुट्याएको छौँ। म राष्ट्रिय योजना आयोगमा बेला 57 अर्ब मागेको थिएँ तिनीहरूले, अहिले अब 17 अर्ब जम्मा दिएर कति वर्षमा यो सिद्ध्याउने हो? पुष्पलाल हाइवेलाई 2 अर्ब रुपियाँ छुट्याएको छौँ हामीले, जम्मा 2 अर्ब रुपियाँ। काम चाहिँ 80% सिद्धिया छ, 20% अझ बाँकी छ भनेको छ। त्यो आजको आजै त त्यो 2 अर्ब छुट्याउने हो भने त अझ 20 वर्ष लाग्छ त्यसलाई। अनि मध्य पहाडी जुन भाग छ त्यसको इकोनोमिक एक्टिभिटी हामी कसरी अगाडि बढाउँछौँ? हुलाकी राजमार्गको त्यस्तै छ, दाङको खण्ड त्यत्तिकै बसिराखेको छ, अहिलेसम्म त्यसमा कामै भएको छैन। यता पूर्वतिर पनि पुलका समस्याहरू छन् थुप्रै ठाउँहरूमा, त्यसको लागि छुट्याउनु पर्ने, हुलाकी राजमार्ग छिटो सिद्ध्याउनु पर्ने आवश्यकता छ, त्यो कुरा पनि भइरहेको छैन। समग्रमा जुन हामीले चाहिँ विनियोजन चाहिँ गरेका छौँ, खास गरी पूर्वाधारको क्षेत्रमा अर्थ मन्त्रालयले जसरी चाहिँ विनियोजन गरेको छ त्यो पर्याप्त छैन, त्यो उपयुक्त छैन र भविष्यमा हामीले यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। म मान्य अर्थमन्त्रीज्यू, पूर्वाधार मन्त्रीज्यू र अरू सबैलाई के आग्रह गर्छु भने अर्थ मन्त्रालयलाई रिभ्यू गरौँ र पूर्वाधारमा बजेट चाहिँ धेरै हालौँ। म यति भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।